Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Nekapa स्थायी कमिटी बैठकको प्रारम्भमा बुधबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बोल्ने कार्यसूची थियो। कार्यसूची अनुसार प्रधानमन्त्री ओली सम्बोधन गर्दा गर्दै वरिष्ठ नेता माधव नेपाल बोले पनि पछि भनाभन भएको छ। बैठकमा सरकारले गरेका कामको विषयमा प्रधानमन्त्रीले धारणा राख्दै गर्दा बीचैमा नेता नेपाल बोलेपछि भनाभन भएको बैठकमा सहभागी एक स्थायी कमिटी सदस्यले जानकारी दिए। पार्टी एकता जस्तो महत्त्वपूर्ण काम भएको, यसमा नेतृत्वले जोखिम मोलेर निर्णय गरेको, त्यसको परिणाम स्वरूप पार्टीले चुनावमा बहुमत प्राप्त गरेको र यसको सम्पूर्ण जस पार्टी नेतृत्वले लिएको भनेर ओलीले आफ्नो नेतृत्वमा भएका उपलब्धि सुनाउँदै गर्दा बीचैमै नेपालले जवाब दिएपछि भनाभन भएको हो। अरूले पनि काम गरेका छन्, अरूले काम चाहिँ देख्दै नदेख्ने प्रधानमन्त्री बोल्दा बोल्दै बीचैमा नेता नेपालले भने वरिष्ठ नेता नेपालले प्याच्च बोलेपछि प्रधानमन्त्री ओलीले जवाब फर्काए। मान्यजीले पनि बोल्न पाउनुहुन्छ, यो कुरा पनि मैले भन्नुपर्छ र आफ्नो पालोमा बोल्ने भइयो नि। ओलीको जवाबपछि नेता नेपालले केही समय शान्त भए। प्रधानमन्त्री ओलीले सरकारको 2 वर्षको अवधिमा सरकारलाई बालबच्चा र वृद्धा वृद्धाविहीन बनाएको, त्यहाँ कोही भोकभोकै नभएको र सडकमा खाल्टाखुल्टी नभएको दावी गरेपछि नेता नेपाल फेरि बिचैमा बोले, मेरो निर्वाचन क्षेत्रको साँखु हेर्नुहोस्, म तपाईँलाई खाल्टाखुल्टी देखाइदिन्छु। नेता नेपाल लगातार बोल्न थालेपछि भने प्रधानमन्त्री ओलीले आफ्नो सम्बोधनलाई निरन्तरता दिएका थिए। बैठकमा ओलीले पार्टी नेतृत्वलाई झुक्काएर कोही माथि नपुग्ने भन्दै त्यस्तो भ्रम नपाल्न सुझाव दिए। नेतालाई झुक्काएर खुइलाएर कोही माथि पुग्दैन, अहिले पनि पार्टीमा गुटबन्दी र चलखेल चल्दैछ। ओलीले भने नेतृत्वलाई खुइलाएर पार्टी कद बढ्छ भन्ने भ्रम नपाल्नुहोस्। बैठकमा बोल्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै चिज एउटै व्यक्तिले गरेको छ भन्नु गलत भएको टिप्पणी गरे। उनले प्रधानमन्त्रीतर्फ इङ्गित गर्दै आफूले मात्र सबै कुरा गरेको छु भन्नु गलत भएको बताएका थिए। पार्टी नेतृत्व र समूहकै एकैसाथ भएको कुरा बिर्सनु नहुनेमा उनले जोड दिएका थिए। प्रचण्डले 2075 जेठ 2 गते भएको आलोपालो नेतृत्वको सहमति छाडेर आफूले गल्ती गरेको समेत स्वीकार गरेका छन्। उक्त सहमतिमा अढाई अढाई वर्ष आलोपालो पार्टी र सरकारको नेतृत्व गर्ने उल्लेख गरिएको थियो। उक्त सहमति 2076 असोज 4 मा प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाएपछि कार्यान्वयन हुन सकेको थिएन। प्रचण्डले पहिला सहमति छाडेर गल्ती गरियो भन्ने लागेको बैठकमा बताएका हुन्। बुधबारको बैठकमा प्रस्तावित कार्यसूची अध्यक्षको तर्फबाट महासचिव विष्णु पौडेलले प्रस्तुत गरेका थिए। कार्यसूचीमाथि बैठकमा सहभागी नेताहरूले धारणा राखेका थिए। कार्यसूची अनुसार अध्यक्षद्वयले बुधबार नै बोलिसकेका छन्। बैठकले दोस्रो एजेन्डाको रूपमा कोरोना भाइरस कोभिड-19 रोकथाम नियन्त्रणका प्रयासमाथि छलफल हुनेछ। बैठकमा थप एजेन्डामा सीमा समस्या समाधान, सरकारको काम, पार्टीको काम, समग्र समीक्षा र एकीकरणको पूर्णता जस्ता विषय समितिको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यसैगरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र अन्य विविध विषयहरूमा पनि छलफल हुने कार्यसूची रहेको छ। विविध एजेन्डामा रुकुम घटना, नागरिकता सम्बन्धी विधेयकमाथि छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिए। बुधबार अध्यक्षद्वयले सम्बोधन गरेपछि सकिएको बैठक असार 12 गते शुक्रबार पुनः बस्ने तयारी भएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 10,728 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 629 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 10,728 पुगेको हो। कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा 24 पुगेको छ। अहिलेसम्म क्वारेन्टाइनमा 78,639 जना रहेका छन्। त्यसैगरी 8,346 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म PCR विधिबाट 1,93,194 र RDT विधिबाट 2,83,696 जनाको नमुना परीक्षण भएको छ। कोरोना जित्नेको संख्या भने 2,338 पुगेको मन्त्रालयले जनाएको छ। जसमध्ये पुरुष 2,141 छन् भने महिला 197 रहेका छन्। बुधबार मात्र 114 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यता दाङमा बुधबार एकै दिन 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको PCR परीक्षणमा यस्तो पुष्टि भएको हो। बगलाचुली गाउँपालिकामा 42 जना र घोराई उपमहानगरपालिकाका 34 जना गरी एकै दिन 76 जनामा कोरोना पोजिटिभ देखिएको प्रतिष्ठानले जनाएको छ। बङ्गालाचुली गाउँपालिका 2बाट सङ्कलन गरिएको 84 जनाको स्वाबमध्ये 49 जनाको परीक्षण गरिएको र तीमध्ये 42 जनामा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित हुनेहरूको उमेर 5 देखि 44 वर्ष उमेर समूह रहेको छ। तीमध्ये 3 जना महिला रहेका छन् भने 39 जना पुरुष रहेका छन्। घोराई उपमहानगरपालिकाको एका 25 जना, वडा नम्बर 4 का 4 जना, वडा नम्बर 5 का 4 जना र वडा नम्बर 15 का 1 जना गरी 34 जना व्यक्तिमा कोरोना पुष्टि भएको छ। यसमा 3 जना महिला रहेका छन्। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सँगै दाङमा कोरोना संक्रमितको संख्या 375 पुगेको छ। प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा प्युठानमा 10 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। प्युठान मल्लारानी गाउँपालिका र झिमरुक गाउँपालिकाबाट सङ्कलन गरिएको 14 जनाको स्वाब मध्ये 10 जनाको पोजिटिभ देखिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बङ्गलाचुली गाउँपालिका, दङ्गीशरण गाउँपालिका, शान्तिनगर गाउँपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, प्युठानको मल्लारानी गाउँपालिका, झिमरुक गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, माण्डवी गाउँपालिका, कपिलवस्तु लगायतका क्षेत्रमा सङ्कलन गरिएको 759 जनाको स्वाब परीक्षण गर्दा 94 जनाको कोरोना देखिएको जनाएको हो। दाङको घोराई र बङ्गलाचुली कोरोनाको एपिसेन्टर बन्दै गएका छन्। बङ्गलाचुलीका सबै क्वारेन्टाइनमा 50% भन्दा बढी संक्रमित देखिएको जनाइएको छ। कैलाली कोरोनाको एपिसेन्टर बनिरहेको छ। बुधबार मात्रै कैलालीको धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकामा 57 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। पशु रोग अन्वेषण प्रयोगशाला धनगढीमा पछिल्लो 24 घण्टामा गरिएका परीक्षणमा 254 स्वाबका नमुनामध्ये धनगढी उपमहानगरपालिकाका 6 महिला र 19 पुरुष गरी 25 जना र नगरपालिकाको गोदावरी 4 का महिला र 28 पुरुष गरी 32 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल धनगढीले बुधबार दिउँसो जारी गरेको विज्ञप्तिमा 57 जनामा कोरोना पुष्टि भएको जनाइएको छ। मंगलबार समय मात्रै कैलालीमा 410 जनाको कोरोना बिरामी पुगिसकेका छन्। बुधबारका 57 जना गरी कैलालीमा कुल 467 जनामा कोरोना बिरामी फेला परेका हुन्। धनगढी उपमहानगरपालिकामा मात्रै बुधबारसम्म कोरोना संक्रमितको संख्या 92 जना पुगेको छ। उपनगरपालिकामा कोरोनाका बिरामी बढे पनि मुख्य बजार क्षेत्रमा कुनै सावधानी भने अपनाइएको छैन। जोडिएको गोदावरी नगरपालिका र गौरीगङ्गा नगरपालिकाले आफ्नो नगरपालिकाका लकडाउन गरे पनि धनगढीले भने आगमनमा कम गर्ने कुनै उपाय अपनाएको छैन। लकडाउन खुलेपछि धनगढीको बजार पुरानी लयमा फर्किएको छ। धनगढीका रेस्टुरेन्ट क्याफे खुलेका छन् भने बजार पुरै खुलेको छ। मोटरसाइकलमा एकजना मात्र जान दिने नियम लागू भएको छैन भने निजी सवारी साधन निर्बाध रूपमा चलिरहेका छन्। निजी सवारी अन्तर जिल्ला सवारी बोक्न कार्य पनि भइरहेको छ। सार्वजनिक सवारी बन्द रहे पनि महँगोमा गाडी बुक गरेर अन्तर जिल्लाको यात्रा निर्बाध रूपमा चलिरहेको छ। यता बैतडीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्थानीय तहहरूले आफ्ना क्षेत्रहरूलाई सिल गर्न थालेका छन्। मानिसहरूको आवात जावातमा रोक लगाई कोरोनाको जोखिम न्यूनीकरणका लागि आफ्नो क्षेत्र सिल गरेको स्थानीय तहहरूले जनाएका छन्। बिरामीको संख्या लगातार बढ्दै गएको छ। लकडाउन खुकुलो भएपछि भिडभाड बढ्न थाल्यो। त्यसैले हामीले बुधबारदेखि एक हप्तासम्म नगरपालिका क्षेत्र सिल गरेका छौँ। दशरथ चन्द्र नगरपालिकाका प्रमुख नरेन्द्र सिंह थापाले भने अत्यावश्यक बाहेक सवारी साधन पूर्ण रूपमा रोक लगाएका छौँ। बैंक तथा वित्तीय संस्था पनि हप्तामा 3 दिन मात्रै सञ्चालन गर्ने भनेका छौँ। दशरथ चन्द नगरपालिकामा मात्रै 29 जनामा कोरोना संक्रमण देखिएको छ। नगरपालिकाका क्षेत्रमा नागरिक कोरोना संक्रमण देखिएपछि संक्रमण नफैलियोस् भन्नका लागि नगरपालिकामा क्षेत्र सिल गरिएको नगरपालिकाले जनाएको छ। यस्तै जिल्लाको पाटन नगरपालिकाले पनि असार 8 गतेदेखि 15 गतेसम्म नगरभित्रका सबै बजारहरू सिल गरेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि बजार क्षेत्र सिल गरिएको नगर प्रमुख केशव बहादुर चन्दले बताएका छन्। उनले भने बजार खुला हुँदा क्वारेन्टाइनमा बसेका मानिस पनि निर्धक्क बजारमा घुमेको पाइयो। त्यसैले हामीले 15 गतेसम्मका लागि बजार क्षेत्र सिल गरेका हौँ। पाटन नगरपालिकाले पाटन बजार, मानिखा खान, खोपडे लगायतका बजार सिल गरेको छ। पाटनका 8 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै सिगास गाउँपालिकामा पनि केही वडा सिल गरिएका छन्। क्वारेन्टाइनमा बसी आरडीटी पोजिटिभ आएका केही नागरिकमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि वडाहरू सिल गरिएका हुन्। बैतडीमा अहिलेसम्म 172 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यता स्याङ्जामा 30 महिनाकी बालिकामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्याङ्जामा मंगलबार साँझ 13 र बुधबार बिहान 7 जना गरी 20 जना संक्रमित थपिएका छन्। 6वटा पालिका गरी ती बालिकासहित 4 महिला र 12 वर्षीय एक बालकसहित 16 जना पुरुष संक्रमित थपिएका हुन्। यो सँगै जिल्लामा संक्रमितको संख्या 127 पुगेको छ। थपिनेमा गल्याङ नगरपालिकाका 3 जना, भिरकोट नगरपालिकाका 1, चापाकोट नगरपालिकाका 5 र वालिङ नगरपालिकाका 30 महिनाकी एक बालिकासहित 7, कालीगण्डकी गाउँपालिकाका 2, आँधीखोला गाउँपालिकाका 1 र अर्जुन चौपारीका 1 जना बालक रहेका छन्। वालिङमा 30 महिने बालक र 24 वर्षीय महिलासहित 24, 45, 40, 20 र 22 वर्षीय पुरुष, अर्जुन चौपारीका 12 वर्षीय बालक र आँधीखोलामा 65 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। यसैगरी गल्याङका 32, 27 र 21 वर्षीय पुरुष, भिरकोटका 52 वर्षीय महिला, कालीगण्डकीका 65 र 21 वर्षीय पुरुष, चापाकोटका 19 वर्षीय एक महिला सहित 40, 37, 60 र 49का पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। संक्रमित मध्ये 22 जना निको भएर घर फर्केका छन् भने एकको मृत्यु भइसकेको छ। एकजनाको पोखराको आइसोलेसनमा उपचार भइरहेको छ भने अन्यलाई कालिका र गल्याङ अस्पतालको आइसोलेसनमा राखिएका छन्। यहाँका संक्रमित मध्ये गल्याङका 2 जना, चापाकोटका 1 जना र अर्जुन चौपारीका 1 जना बाहेक सबै भारतबाट आएको बताइएको छ। यता क्वारेन्टाइनमा घिरिङका एक व्यक्ति मृत भेटिएका छन्। घिरिङ गाउँपालिका 3 स्थित चन्द्रज्योति माध्यमिक विद्यालय बनाइएको क्वारेन्टाइनमा बसेका स्थानीय 59 वर्षका हिरा सिंह परियार मङ्गलबार राति करिब 8 बजे भवनभित्रै क्वारेन्टाइनमै झुन्डिएको अवस्थामा मृत फेला परेको गाउँपालिका अध्यक्ष रणबहादुर थापाले जानकारी दिएका छन्। यो खबर दमौलीको हो। गत साता भारतबाट आएका उनी क्वारेन्टाइन राखेको भोलिपल्टै भागेका थिए। पछि नियन्त्रणमा लिएर फेरि क्वारेन्टाइन राखिएको थियो। उनले आत्महत्या गरेको आशंका गरिएको छ। घटनास्थल पुगेर प्रहरीले अनुसन्धान थालेको छ। एक महिना अघि कोरोना भाइरसको हटस्पट मानिएका स्थानमा पछिल्लो समय संक्रमण दर घट्दै गएको छ, तर भारतबाट आएर क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा भने संक्रमण बढ्दै बढ्दै गएको छ। मंगलबार 538 जना नयाँ संक्रमित पुष्टि भएका छन्। मुलुकमा कोरोना भाइरस संक्रमित फेला परेको छैटौं महिनामा संक्रमितको कुल संख्या 10,099 पुगेको छ। मृत्यु हुनेको संख्या 24 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मृत्यु हुने पछिल्लो व्यक्ति दैलेखको डल्लु नगरपालिका 3 निवासी हुन्। 45 वर्षीय ती व्यक्ति क्षयरोगका दमका बिरामी भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यो सँगै कर्णाली प्रदेशको दैलेखमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। गत जेठ 17 मा डुल्लो नगरपालिका 7 स्थित क्वारेन्टाइनमा 35 वर्षीय पुरुषको मृत्यु भएको थियो। हालसम्म मुलुकमा 76 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। गत चैत्र 11 गते मुलुकभर लकडाउन घोषणा भएको 2 महिनासम्म 7वटा प्रदेशमध्ये कर्णालीमा संक्रमण शून्य थियो। गत जेठ 5 गते पहिलो संक्रमित दैलेखमा फेला परेका थिए। मुलुकभर कोरोना संक्रमितको संख्या 10,000 नागेको छ, जसमध्ये कर्णाली प्रदेशमा संक्रमितको संख्या 1307मा पुगेको छ। यस प्रदेशमा दैलेख, सुर्खेत, सल्यान, कालीकोट लगायतका जिल्लामा संक्रमण बढी देखिएको छ। कर्णाली प्रदेशमा मात्रै मृत्यु हुनेको संख्या 5 पुगेको छ। पछिल्लो समय भारतबाट आउने व्यक्तिहरूको संख्या सुदूरपश्चिमतर्फ बढेकाले त्यसतर्फ संक्रमित बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिएका छन्। लकडाउनमा सुरुका चरणमा उदयपुरको झुल्के, बाँकेको नेपालगञ्ज र नैरानापुर लगायतका स्थानमा हटस्पटका रूपमा चिनिएका थिए। अहिले अन्य नाकाबाट नेपाल प्रवेश गर्नेहरूको संख्या बढेको ती स्थानहरूमा प्राथमिकताका साथ परीक्षण पनि भइरहेका कारण बढी संक्रमित देखिएका हुन्। डाक्टर पुनले भने बाँकेमा हालसम्म 341 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 2 जनाको ज्यान गएको थियो। संक्रमित मध्ये 260 जना डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। मुलुकमा रहेका कुल संक्रमित मध्ये 91% पुरुष र 9% महिला रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विज्ञहरूले क्वारेन्टाइन व्यवस्थित नहुँदा संक्रमण दर बढेको बताएका छन्। हाल मुलुकका विभिन्न क्वारेन्टाइनमा 85,813 जना व्यक्ति बसिरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। मुलुकमा पहिलो पटक माघ 9 गते कोरोना भाइरस संक्रमण फेला परेको थियो। त्यसपछिको 3.5 महिनामा झन्डै 100 संक्रमित फेला परेका थिए। असार महिनापछि 2 तथा 3 दिनमा 1000 नयाँ संक्रमित भेटिन थालेका छन्। अहिले प्रदेश 2 का रौतहट, बारा, महोत्तरी, सर्लाही, धनुषा, सप्तरी, सिराहा जिल्लामा झन्डै 3000 व्यक्तिको उपचार भइरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार संक्रमित मध्ये झन्डै 95% भारतबाट आएका व्यक्ति रहेका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको आरडीटी नभई PCR परीक्षण गर्नुपर्नेमा त्रुटि भइरहेको स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल बताउँछन्। सदरमुकाम तहका फैलिएको पुष्टि भएमा मात्र आरडीटी परीक्षण गरेको भए हुन्थ्यो। समुदायमा संक्रमण नफैलिएकोले आरडीटी परीक्षण गर्नु आवश्यक छैन। समय र बजेटको नोक्सानी भइरहेको छ। उनले भने, अहिले रसुवा बाहेक मुलुकका सबै जिल्लामा कोरोना संक्रमण फेला परेका छन्। क्वारेन्टाइनको जाँच पडताल र बसेकाहरूको परीक्षण सम्पन्न भएपछि कोरोना संक्रमितको संख्या घट्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर पाण्डे बताउँछन्। सबै संक्रमित आयातित हुन्, समुदायमा संक्रमण भइसकेको छैन। उनले भने, कोरोनाका संक्रमण भए लगत्तै उपचारपछि डिस्चार्ज हुनेमा पुरुष 92% र महिला 8% रहेका छन्। सबै खालको जमघट तथा भेलामा कम्तीमा 2 मिटरको दूरी अनिवार्य कायम गर्न विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूका अनुसार घर बाहिर जाँदा सर्जिकल मास्क वा 3 तहको मास्क अनिवार्य प्रयोग गर्नुपर्छ। सबै कार्यालयले हात धुने साबुन वा सेनिटाइजरको प्रयोग गर्दा संक्रमण हुन पाउँदैन। परिवारको साथमा व्यायाम गर्न आग्रह गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर गौतम भन्छन्, शरीरलाई स्वास्थ्य राख्न सहयोग पुग्छ, पारिवारिक सदस्यबीच रमाइलो वातावरण सिर्जना गर्छ। योग र व्यायामले शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने चिकित्सकहरूको भनाइरहेको छ। तर व्यायाम गर्दा मास्कको प्रयोग गर्नु उपयुक्त हुँदैन। मास्कले श्वास लिने र फ्याँक्ने क्षमतालाई घटाउन सक्छ, जसका कारण व्यायाम गर्ने व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। गौतम भन्छन्, तातो वा उच्च आर्द्रता भएको वातावरणमा मास्क लगाउँदा चिडचिडापनको महसुस हुन सक्छ, श्वास फेर्न गाह्रो पनि हुन सक्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना संक्रमण 11 वर्षदेखि 60 वर्ष उमेरको समूहका व्यक्तिमा बढी पाइएको छ। कम्तीमा 2 मिटरको दूरी कायम गर्न विज्ञहरूले सुझाव दिएका छन्। दैनिक ज्वरो नाप्ने, ज्वरो आएका कार्यालय नजाने, बाहिर निस्कनु पर्दा सर्जिकल मास्क, 3 तहको कपडाको मास्क लगाउन सुझाव दिएका छन्। त्यस्तै भौतिक दूरी कायम राखेर क्रियाकलाप गर्ने, नियमित साबुन पानीले हात धुने, कार्यालयमा हात धुन साबुन पानी र सेनिटाइजरको व्यवस्था गर्ने, दैनिक व्यायाम, योग र ध्यान गर्ने, परिवारसँग रमाउने देखिएका छन्। त्यस्तै गरी जथाभावी हिँडडुल नगर्न पनि निर्देशन दिएका छन्। व्यायाम त गर्न मास्क नलगाउने र दम एवं मुटु रोगीले व्यायाम गर्दा सचेतना अपनाउने र धुम्रपान मद्यपान सेवन नगर्ने विज्ञहरूले सुझाव दिएका छन्। यता पाल्पामा मंगलबार थप 58 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मंगलबार जनस्वास्थ्य प्रयोगशाला भैरवा र केन्द्रीय प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा पूर्व खोला गाउँपालिकामा 33 जना पुरुष र 4 जना महिला गरी 37 जना, बगाना सकाली गाउँपालिकामा 11 पुरुष र माथागढी गाउँपालिकामा 10 जना पुरुषमा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले कोभिड फोकल पर्सन श्रीकृष्ण भट्टराईले बताएका छन्। कोरोना अपडेट अहिलेलाई यति नै। तपाईहरु भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता हुँदा गरिएको शक्ति बाँडफाँड सम्बन्धी सम्झौता छोडेर गल्ती गरेको बताएका छन्। बुधबारबाट सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने सहमति छाड्नु गल्ती भएको बताएका हुन्। मैले पहिला पार्टी एकता हुँदाको सम्झौता छाडेर पार्टीको हकमा जे लाभ हुन्छ भनिएको थियो त्यो भएन, त्यो गल्ती गरिएछ भन्ने महसुस भएको छ, प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भने। पार्टी एकता हुनुभन्दा एक दिन अगाडि अर्थात् 2075 जेठ 2 गते 6 बुँदे सहमतिमा समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने विषय पनि थियो। 2076 मङ्सिर 4 गतेको सचिवालय बैठकले प्रचण्डलाई कार्यकारी अध्यक्ष दिने र ओलीले 5 वर्ष सरकार चलाउने सहमति गरेको थियो। तर प्रचण्डले कार्यकारी भूमिका नपाएको भन्दै असन्तुष्टि जनाएका छन्। बैठकमा अध्यक्ष प्रचण्डले घुमाउरो पाराले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्न ओली समक्ष प्रस्ताव गरेका छन्। प्रचण्डले भनाइ थियो, अब हाम्रो अगाडि दुई पाटा छन्, पार्टी र सरकार सङ्कटमा छ, एउटा सङ्घर्ष गरेर फुटको बाटो, कुनै पनि हालतमा त्यो बाटो जानु हुँदैन, एउटा एकता गरेर जानुपर्दछ, त्यो नै उत्तम बाटो हो। त्यसको निम्ति हामी त्याग गर्न तयार हुनुपर्दछ। हामी को कोले त्याग गर्दा हुन्छ त्यसमा तयार हुनुपर्दछ। केही समय अगाडि प्रचण्ड लगायतका नेताले सचिवालय बैठकमै प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका थिए। विदेशी शक्ति र देशभित्रकै शक्तिहरू पार्टी र सरकार भत्काउन लागेका छन् भन्ने प्रधानमन्त्रीको भनाइलाई खण्डन गर्दै प्रचण्डले भनेका छन्, पार्टी र सरकार कमजोर हुनुमा बाहिरी वा देशीभित्रको प्रतिक्रियावादीलाई दोष दिनु हुँदैन। पार्टी र सरकारमा जे समस्या आएको त्यसको जिम्मेवार हाम्रो पार्टीभित्रकै हौँ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने। त्यसकारण पार्टीमै छलफल हुनुपर्छ। खास गरी हाम्रो पार्टी हामी दुवै अध्यक्षको कमजोरीका कारण समस्या आएको हो, अरूका पनि होलान्, यसलाई सुधार्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। बैठक शुक्रबारसम्मका लागि स्थगित भएको जनाइएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा थप 629 जनामा कोरोना संक्रमण देखिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 110 महिला र 519 पुरुष गरेर 629 जनामा कोरोना संक्रमण देखिएको बताएका हुन्। थपिएका नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,728 पुगेको छ। यस्तै 24 घण्टामा 114 जना डिस्चार्ज भएका छन्। बुधबारसम्म PCR विधिबाट 6,828 र RDT विधिबाट 12,112 जनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म PCR परीक्षणको संख्या 1,93,194 पुगेको छ। RDT विधिबाट 2,83,696 जनाको परीक्षण भएको छ। बुधबार 114 जना संक्रमित डिस्चार्ज भएसँगै अहिलेसम्म 2,338 जना संक्रमित निको भएर घर फर्केका छन्। अहिले देशका विभिन्न अस्पतालमा 8,366 जना उपचाररत रहेका छन्। क्वारेन्टिनमा 78,639 जना रहेका छन्। अहिलेसम्म कोरोनाबाट 24 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। जिल्लागत तथ्याङ्कको रूपमा आज देखिए कैलालीमा 103 जनामा संक्रमण देखिएको छ। झापामा 11, सुनसरीमा 1, मोरङमा 1, सप्तरीमा 6, धनुषामा 20, महोत्तरीमा 12, सर्लाहीमा 1, बैतडीमा 4, बाजुरामा 7 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै गरी डोटीमा 48, कैलालीमा 48, पर्वतमा 2 जना, रौतहटमा 44, सर्लाहीमा 20, धादिङमा 2, काठमाडौँमा 1, चितवनमा 1, तनहुँमा 1, स्याङ्जामा 7, नवलपरासी पूर्वमा 5 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै आजै पाल्पामा 15, भक्तपुरमा 1, आछाममा 23, गोर्खामा 3, कास्कीमा 4, बागलुङमा 9 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै कास्कीमा 5, लमजुङमा 5, पर्वतमा 1, गुल्मीमा 5, कपिलवस्तुमा 1, रूपन्देहीमा 1, बाँकेमा 1, बर्दियामा 1, दाङमा 76, प्युठानमा 10, जाजरकोटमा 1, सुर्खेतमा 14, दैलेखमा 4, कालीकोटमा 1 र बाजुरामा 1 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ।